पाप लुकाउन सबैभन्दा सजिलो बाटो सेता पहेँला कपडा। पाप लुकाउने सजिलो बाटो भनेको मन्दिर। हामीले आजसम्म सबै चिज बुझेको नराम्रो खानु पाप हो, नराम्रो ठाउँमा जानु पाप हो, नराम्रो बोल्नु पाप हो भन्ने मात्रै बुझेका छौँ। त्यही मात्रै चोरी हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। हिजोअस्तिदेखिको चोरी हो। चोरी नराम्राले मात्रै चोर्दैनन्, राम्राले पनि चोर्छन्। अब म के कम छु त? धेरैजना मान्छेलाई हामीलाई सोध्यो भने यसो यसो गर्नुपर्छ, यसो गर्नुपर्छ भनेर सिकायो भने ठिकै छ, आफूभन्दा माथिकाले भन्यो भने त सहौँला, तर आफूभन्दा बराबरीको जसलाई मान्दछौँ उसले भन्यो भने, अथवा आफूभन्दा कम अवस्थाको हामीले जसलाई मान्दछौँ तिनले भन्यो भने हामी सहन्नौँ। शिला माताजी हजुर ज्ञानी हुनुहोला भनेर भन्यो भने ए म के कम छु र तैँले भनेर भनिस् भन्यो भने हामी उसमाथि जाइ लाग्न पटक्कै पनि बेर लगाउँदैनौँ। हामी त्यसमा सहनै सक्दैनौँ, हामीलाई त्यो सह्य हुनै सक्दैन। ए म अज्ञानी भएर पो यसो भनेको त, मलाई म के कमी छु त? मैले 6 वर्षको उमेरमा दीक्षा लिएँ, यति वर्षदेखि मन्त्र जप गरिरहेको छु, यति वर्षदेखि तिलक लगाएको छु, यति वर्षदेखि भगवान गरेको छु भन्ने ढङ्गको हामीसँग त्यहाँनिर अवमान आउँछ। एउटा मान्छेसँग एउटा रिस सहन नसकेर हामीले सबै त्यति वर्षदेखि लगाएको तिलक, मन्त्र जप, पाठ, भगवान सेवा, फलाना गुरुको चेलो, फलाना परम्पराको हामी सबै चिज दाउमा लगाउन तयार हुन्छौँ। के का लागि? के का लागि? एकपटक कसैले नराम्रो भनिदियो भन्ने मात्रै यत्तिका बदलामा हामी सबै चिज दाउमा लगाउन तयार हुन्छौँ। मैले यत्रो दिन गरेको पनि सबै केही काम भएन, मैले गरेको सेवा पनि लागेन, मैले गरेको पनि भएन, म त के रहन्छु भन्न खोजेको, म के कम भन्न खोजे हो। अब यहाँ सजिलोसँग लुकाएर छिपाएर कसरी आयो त पाप? त्यो अभिमानका रूपमा, अहङ्कारका रूपमा प्रकट भएर छोडो। त्यसैले हामीले केवल भगवानको आराधना, भगवानको सेवा, भगवानको उपासना राम्रो हो, अरू सबै नराम्रो भनेको छौँ। कहीँ न कहीँ पाप पनि पुण्य हुन्छ। गाईको सिङ भाँचिएको छ, झुन्डिरहेको छ, त्यो सिङ गाईकोमा रहिराख्दा सिङ निकाल्न खोज, त्यहीँ रहिराख्यो भने उसले दसौँ दिनसम्म दुःख दिन्छ। यदि कसैले हिम्मत गरेर त्यो सिङ उखालिदियो भने, सिङ भाँचिदियो भने, टुक्रेको सिङ हो, घाउ लागेको छ, त्यो घाउमा मलम लगाउने हिम्मत गर्यो भने, घाउ निचोडिदिने हिम्मत गर्यो भने प्रत्यक्ष त गाईलाई दुःख हुन्छ, प्रत्यक्ष त गाईलाई भयङ्कर पीडा हुन्छ, कसैलाई पनि पीडा हुन्छ, तर परिणाममा दुःख हुन्न। प्रत्यक्ष कसैले भन्दा हामीलाई नराम्रो लाग्छ, प्रत्यक्षमा हामीलाई नराम्रो लाग्छ, तर परोक्षमा लाभदायक हो। त्यसैले हाम्रा भित्र यति क्षमता, यति हिम्मत चाहिँ हुनै पर्छ कि म नराम्रो छु भन्ने थाहा पाएर, म दुष्ट छु भन्ने कुरा थाहा पाएर, मेरा भित्र दुर्गुण छन् भन्ने थाहा पाएर हटाउन सक्दिनँ भने मैले परमार्थको यात्रा गरेको छैन।
जसरी हातमा लागेको घाउ उपचार गर्नका लागि, शरीरमा लागेको, देहमा लागेको घाउ उपचार गर्नका लागि हामी सद्य औषधिको खोजीमा, डाक्टरको खोजीमा, ऋण धन गरेर, घर बेचेर, सर्वस्व बेचेर पनि उपचारको लागि तयार हुन्छौँ भने मेरो मनमा लागेको जुन रोग हो, मेरा भित्र लागेको जुन रोग हो, मेरामा भएका दुर्गुण रूपी जुन रोग लागेका छन्, तिनी रोग हटाउन मैले मेहनत किन नगर्ने त? यहाँनिर मैले भन्दै गर्दा मलाई नै पिर्छ यो कुराले। हामीले जानेका मान्छेले, बुझेकाले, होस भएकाले, परमार्थमा रुचि भएका मान्छेले, भगवानमा रुचि भएका मान्छे र त्यो बाटोमा लागेका मान्छेले नै आफ्ना दोष हटाउन प्रयत्न गरेनौँ भने, मेरा दुर्गुण हटाउनका लागि, मेरा कमजोरी हटाउने मेहनत गरेनौँ भने अरू कसले गर्छ र? त्यसैले मेरा दुर्गुण हटुन्, मेरा दोष हटुन् भनेर भनेर मात्रै पनि हुँदैन, मेरा दोष हटाउन मैले सक्नुपर्छ। यो चिज भोजन गर्न हुन्न, यस्तो कुरा मैले बोल्नु हुन्न थियो, यहाँनिर म रिसाउनु हुन्न थियो, यहाँनिर मैले देखावटी गर्नुहुन्न थियो, यहाँनिर मैले झुट बोल्नु हुन्न थियो। त्यो दिन आफूलाई झापड हान्न सक्नुपर्छ, आफूलाई तह लगाउन सक्नुपर्छ। लगाइयो भने मात्रै हामी परमार्थका यात्री हौँ। हामी संसारका काम गर्नका लागि, संसारको व्यवहार निभाउनका लागि, संसारको कृत्यका लागि कति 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 पनि शरीर रक्षा गर्नका लागि, शरीरको सुविधाका लागि एक अङ्गुल पनि छोड्दैनौँ। प्रत्येक पल मेहनत गर्छौँ, तर भगवानका लागि असहज छ। परमार्थको यात्राका लागि सहज बन्दैनौँ, असहज बन्छौँ। मैले यति गर्ने थियो, यति गरेँ, अर्काले त कसैले गर्दैन, मैले त यति त गरेको छु। हामी आफूभन्दा कमजोरलाई देखेर आफूलाई श्रेष्ठ मान्छौँ। यहाँनिर हिजो अस्तिदेखिको जुन चोरीको कुरो चल्दैछ, किम तेन न कृतं पापम चौरेण आत्मा पहारिणा। त्यो चोरले, आत्मा पहारीले के पाप गरेन त भन्दा त्यसले सबै पाप गर्यो जसले भगवानको आत्मालाई, भगवानले दिएको शरीरलाई कसैले दिएको भन्यो, अरू कसैका लागि मिलेको भनेर भन्यो, अरू कसैका कृपाले मिलेको, तिमीले गर्दा म बाँचेको छु भनेर भन्यो भने, तिम्रा कारणले म बाँचेको छु भनेर भन्यो भने चोरी भयो, प्रपत्ति भङ्ग हुन्छ त्यहाँनिर, प्रपत्ति भङ्ग हुन्छ। त्यसैले हामीले अरू कसैले दिएको, अरू कसैको हो भन्ने कुरामा भले भगवानको हो भनेर भन्नु पर्दैन, भगवानको त छोडिदिए आफै भगवानकै हो, तर अरूको हो भन्यो भने नोक्सानी हुन्छ, अरूको हो भन्यो भने डुब्छ, अरू कसैको माध्यम हो भन्यो भने डुब्छ। त्यसैले नडुबोस्, नबिग्रोस्, त्यति ठुलो पाप चाहिँ, त्यति ठुलो अपराध मबाट नबनोस्, यो कुरामा हामी सचेत बनौँ। एउटा समर्पित व्यक्तिका लागि, एकजना प्रपन्नजनका लागि गल्ती गर्ने, भगवानले सबै चिज हामीलाई दिएर पठाउनु भएको छ, परिपूर्ण बनाएर पठाउनु भएको छ, गल्ती गर्ने अधिकार छैन, त्रुटि गर्ने अधिकार छैन, प्रमाद गर्ने अधिकार छैन। जो हामी होसमा छौँ, बोधमा छौँ, संसारका हरेक काम गर्नका लागि चलाक छौँ। हामी आफूले आफूलाई संसारका कोही भन्दा कमी ठान, हामी सबैले आफूलाई परिपूर्ण मान्दछौँ, बाठो मान्दछौँ, टाठो मान्दछौँ, मैले सब थोक गर्न सक्छु र अरूलाई कमजोर भनेर मान्दछौँ हामीले। भने म जस्तो बाठाले, म जस्तो टाठाले, म जस्तो चलाख व्यक्तिले गल्ती गर्न पाइन्छ? आचरणमा कमजोरी गर्नु मिल्दैन, व्यवहारमा कमजोरी रहनु हुँदैन र बोलीमा कमजोरी पनि गर्नु हुँदैन। 30 वर्ष गाडी चलाएका मान्छेले चलाएको गाडी गल्ती गर्यो भने एक अङ्गुल पनि दायाँ बायाँ लगायो भने सिधै त्रिशुलीमा पुग्न सक्छ। 30 वर्ष पढाएको पनि 3 दिन चलाएको पनि त्यो व्यक्ति त्यसमा झर्न सक्छ। त्रुटि 30औं वर्ष पछाडि पनि त्रुटि हुन सक्छ। त्यसैले हामी सचेत बन्नुपर्छ। हामीलाई गल्ती गर्ने अधिकार छैन, गल्ती गर्ने अधिकार हुनुहुन्न। र गल्ती गर्नुहुन्न भन्ने खालको स्थिति बन्यो भने यदि गल्ती भए के हुन्छ त? गल्ती गर्नुहुन्न भन्ने मान्छेले यदि गल्ती गर्यो भने के हुन्छ त? गल्ती गर्यो भने नरक जानुपर्छ, गल्ती भयो भने भगवानले क्षमा गर्दै बक्सिन्छ। मैले दुईटा कुरा भने हजुरहरूले सम्झिनु, गल्ती हुनु र गल्ती गर्नु। गल्ती हुन चाहिँ थाहा नपाइकन हुन्छ, गर्न चाहिँ होसपूर्वक प्रमादपूर्वक हामीले गल्ती गर्छौँ। त्यसैले हामीलाई गल्ती गर्ने प्रमाद गर्ने अधिकार छैन, गल्ती नगरौँ। कमजोरी राख्ने अधिकार छैन। कारण कि पुत्रले गल्ती गर्न हुन्छ, सानाले गल्ती गर्न हुन्छ, ठुलाले गल्ती गर्न हुन्न। अघि नै हामीले यहाँनिर सम्झिन पर्ने कुरो के छ भने हामीले आफूलाई ज्ञानी मान्छौँ, हामी आफूलाई श्रेष्ठ मान्छौँ, हामीले आफूलाई उत्तम मान्दछौँ। भले मान्छेका सामनेमा मुख देखाउनका लागि हजुर मैले केही जानेको छैन, दासी अज्ञानी छ, केही जानेकी छैन भनेर भन्ने दासी एकछिन दासीको पछाडि लाएर हिँड्यो भने एकछिन पछाडिबाट हिँड्दै गर्दा अर्को मान्छे भेट्यो भने दासी परिपूर्ण ज्ञानी हुन्छ। अघि केही पनि नभए कि जिरो भयो कि दासी एकैचोटि हिरो कसरी भयो त? त्यो त्यहाँनिर पाप चाहिँ दासी बनेर आएर सबै पापको क्षमा गराउनु खोज्छ। त्यहाँनिर पापले काम गर्छ। त्यहाँ दासी शब्दको दुरुपयोग, त्यहाँ दास शब्दको दुरुपयोग हो। केही जानेकी छैन भनेर, सबै जानेकी छ त, हरेक कुरामा दासी चलाक छ। त्यसैले हामी कामचोर बन्दछौँ, हामी कर्तव्य विमुख बन्दछौँ। यो कुरामा कहीँ मैले गल्ती गरेँ, मलाई एउटा गल्ती गर्यो भने हामी अर्कालाई क्षमा गर्दैनौँ। एक पटक कसैले गल्ती भन्यो, नराम्रो भन्यो भने झुक्किएर पनि उसको मुखबाट नराम्रो बोली आयो भने उसँग एक महिना बोलचाल हुँदैन। उसले नराम्रो भनेको हामी जीवनभर सम्झिन्छौँ। मैले जिन्दगी दिनदिनै गल्ती गर्छु त भगवान्को सामनेमा, दिनदिनै भगवान्सँग झुट बोल्छु, मैले दिनदिनै भगवान प्रमाद गरेको हुन्छु भने मैले अर्कामाथि जस्तो व्यवहार गर्छु त्यस्तै व्यवहार यदि भगवान्ले गरिदिने हो भने भगवान्ले उहिले दाना पनि बन्द गरिदिनु पर्थ्यो, तर भगवान्ले गर्नु भएन। हामी एउटा गल्तीको माफी कसैलाई दिन सक्दैनौँ। एउटा कसैले गल्ती गर्यो भने त्यसलाई क्षमा दिन सक्दैनौँ हामीले। जीवनभर उसले गरेको नबोलेका नराम्रो शब्द हामीले जीवनभर सम्झिन्छौँ।
त्यसैले हामीले गल्ती गर्नुहुन्न। यदि चलाक छौँ भने, गल्ती गरेको थाहा पाउँछौँ भने, गल्ती गरेको होस हुन्छ भने हामीले गल्ती गर्नुहुन्न। बेहोसीमा गल्ती हुन्छ भने, थाहा नपाइकन हुन्छ गल्ती भने त्यो भगवान्लाई क्षमा गरिदिएको हुन्छ। भगवान्लाई आफ्नो मानेका छौँ भने, भगवान् मेरो हुनुहुन्छ भने, अथवा रामानुज स्वामीजी मेरो हुनुहुन्छ भने, त्यसैले प्रत्येक पैतालामा, प्रत्येक पाउ पाउमा हिँड्ने बेलामा, बोल्दा शब्द शब्दमा बोल्ने बेलामा सावधानी जरुरी छ, सोच्दा पनि जरुरी छ। प्रमादबाट जोगिनु, गल्तीबाट जोगिनु जरुरी छ। त्यो यदि जोगिने के का लागि त? गफ गर्नका लागि होइन, कसैलाई देखाउनका लागि होइन। मैले जब गरिराखेको थिएँ, आँखा खोलेर जब गरिरहेको थिएँ, एउटा मान्छेले ढोका खोल्यो भने आँखा बन्द भयो, मैले उसलाई नदेखेको जस्तो भएँ, म ध्यानमा बसेको जस्तो भएँ। हुन्छ नि हुन्न आँखा बन्द? मान्छे देख्यो भने आँखा बन्द हुन्छ, उता हेर्न मन लाग्दैन। कस्तो दुष्ट वा दासी बसेको हुन्छ त्यहाँनिर, कति कपट बसेको हुन्छ त्यहाँनिर। सहजै लाग्छ हामीलाई त्यो कुरा। कति ठुलो अपराध हो भन्नु त। अरू मान्छेका सामनेमा ध्यानी देखिन, अरू मान्छेका सामनेमा जप गरेको देखिन, अरू मान्छेका सामनेमा अनुष्ठानी देखिनका लागि, अरू मान्छेका सामनेमा राम्रो देखिनका लागि कतिसम्म गल्ती गर्छौँ हामीले। त्यसैले हामीलाई थाहा पाउनुपर्छ, मलाई चिन्ने हो सबैभन्दा जरुरी। अब यहाँ अन्जुलाई, मन्जुलाई, रन्जुलाई कसैलाई चिन्नु पर्दैन कि पहिला सबैभन्दा अपराधी म हुँ, मलाई नै चिन्ने हो। मैले सेवा इमान्दारीसँग गरेँ कि गरिनँ, सेल चाहिँ इमान्दारीसँग बनाउँछु। मैले भोजन इमान्दारीसँग गर्छौँ, स्वास्थ्यमा इमान्दारीसँग गर्छौँ, तर सेवामा इमान्दारी हुन्न, भक्तिमा इमान्दारी हुन्न, निष्ठामा इमान्दारिता छैन, मन्त्रमा इमान्दारिता छैन, अरू व्यवहारमा इमान्दारिता छैन। बोलीमा चतुर छौँ, बोलीमा चलाक छौँ, बोलीमा ज्ञानी छौँ। यसरी चोरी कसरी हट्छ त भन्दा, चोरेको कसले हो त भन्दा मैले हो। चोर कस्तो छ भन्दा ऐना हेऱ्यो भने भयो, यस्तो छ चोर। त मोबाइल हेऱ्यो भने देखिने भयो, अहिले जुममा पनि देखिने भयो। चोर कस्तो छ भन्दा चस्मा लगाएको छ, चोर कस्तो छ भन्दा दाढी पालेको छ, चोर कस्तो छ यस्तो छ। अब त्यो चोरी कसरी थाहा पाउने हो त, त्यो दुष्टाइ कसरी थाहा पाउने हो त? अब त्यो आँखा बन्द गरेको बेला पनि हेर्ने थाहा पाउने हो। त्यो बदमासी चाहिँ त्यति बेला थाहा पाउने हो। अनि भोलिपल्ट अडियन फलानु चोर दासानु दासी भन्छौँ र चोर दास त भन्दैनौँ। भोलिपल्टदेखि बल्ल ठेगानमा आउँछ। रोग पत्ता लाग्यो भने, रोग पत्ता नलागेर समस्या, यसको त अर्को डाक्टर छैन, अरू कोही डाक्टर भनिदियो भने त्योसँग बोलचाल बन्द हुन्छ। मेरो रोगको डाक्टर कोही भेट्यो र कसैले भनिदियो भने त बोलचाल बन्द हुन्छ। सबैभन्दा ठुलो डाक्टर मेरो रोगको मै डाक्टर हुँ। त्यसैले आजैदेखि म आफ्नो पुलिस चाहिँ आफै हो। मनले गल्ती गर्छ, बुद्धि पुलिस हो। हाम्रा पछाडि भगवान्ले पुलिस पनि पठाउनु भएको छ, तर पुलिसले काम गर्दैन। पुलिस उही चोरसँगै बसेर खान्छ।
चोर के अरे? चोर मन हो, बुद्धि चाहिँ पुलिस हो। तर बुद्धि अब मनसँगै बसेर खान थाल्यो, पुलिस र चोरसँगै बसेर खान थाल्यो भने के हुन्छ? देशमा अशान्ति हुन्छ। यो के हो त? यो तीन हात भित्ताको देश हो। यसको राजा के हो त भन्दा यसको राजा आत्मा हो। यो देहको राजा आत्मा हो। यसको प्रधानमन्त्री मन हो। त्यसैले हामीले हाम्रा पुलिस चाहिँ मनसँग चोरसँग बसेर नखाउँ। चोरले जता जता भन्यो त्यतै घुम्न नजाउँ। आँखा चोर हुन्, इन्द्रिय चोर हुन्। मनले जता जता लाग्यो आँखा त्यतै त्यतै जान्छन्, कान त्यतै त्यतै जान्छ, जिब्रो त्यतै त्यतै लाग्छ, शरीर त्यतै त्यतै लाग्छन्। त्यसैले यिनी घोडा हुन्, पाँचवटा ज्ञानेन्द्रिय र पाँचवटा कर्मेन्द्रिय। मन बुद्धि यसका माथि छन्, तिनलाई नियन्त्रण गर्न लगाउँ। यिनी चोरी गर्न नहिँड्नु, यिनी अर्काका अर्काका घर चुगलखोरी गर्न, अर्काका कुरा सुन्न कान नजाउन्, अर्काका नराम्रा बोल्न जिब्रो नतम्स्योस्, अर्काको नराम्रो देख्न आँखा नतम्स्युन्, अर्काको नराम्रो खान, अर्काको अन्न सित्तैमा भेट्यो भने त्यो खान चाहिँ अधिकारी मान्छौँ। त्यसका लागि जिब्रो नहात्यो अर्कालाई सित्तै खानका लागि। त्यसैले हामी चोर महाचोर हौँ भन्ने कुरा हिजो अस्तिका दिनमा सुन्यौँ र अब त्यो नियन्त्रण गर्ने उपचार पनि, त्यो चोरलाई समात्ने पुलिस पनि हाम्रा भित्रै छ। बुद्धिरूपी पुलिस जुन छ, ज्ञानरूपी जुन पुलिस छ, त्यो पुलिसलाई सजग बनाएर राखौँ। त्यो पुलिस मान्छे देखेको बेलामा सचेत बन्छ, मान्छे देखेको बेलामा खाँदैन, मान्छे देखेको बेला बदमासी गर्दैन, मान्छे देखेको बेला त चिप्लो पनि बोलिदिन्छ। त्यसैले पाप अन्तबाट होइन, हाम्रै भित्र छन्। पाप अरू कुनै माध्यमबाट छिर्ने होइन, हाम्रै माध्यमबाट छिर्ने हो। अपराध अरू कसैबाट हुने होइन, हामीबाटै अपराध हुने हो। त्यसैले आजैदेखि पुलिसलाई तयार अवस्थामा राखौँ, चोर नपसुन्। हाम्रा इन्द्रियले, हाम्रा उसले चाहिँ चोरीको काममा, चोरीको धन्दामा नलागुन्। यही प्रार्थना माताजीले गर्नु होला। माताजीहरूको त्यस्तो हुनु, मैले आफ्ना कुरा सुनाएँ, मलाई भित्र जस्तो लाग्दथ्यो, मेरा भित्र जे थियो मैले त्यही कुरा सुनाएँ। अस्ति कहिले पनि सुनाएको थिएँ मैले, एउटा कुनै धनी मान्छे घोडामा चढेर जङ्गलमा जाँदै थिए, जङ्गलमा कतै ठोकिए उनी, घोडाबाट लडे, घोडा भाँच्यो। घोडा ज्ञानी थियो, बस्यो उनी खुट्टा भाँचिएर बसेको ठाउँमा बस्यो, उनीतिरै पिठ फर्किएर बस्यो, उनी बिस्तारै घिस्रेर घोडामा चढे, घोडाले सरासर अस्पताल लगेर गयो। तर अस्पताल कुन अस्पताल लग्यो भन्दा सधैँ घोडामा चोट लागेको बेलामा, कहीँ चोट लागेको बेलामा घोडालाई घोडाको अस्पताल लाने गऱ्यो भने त्यो घोडाले मालिकलाई पनि कहाँ लग्यो त? मालिकलाई पनि घोडैको अस्पताल लग्यो, उसले मान्छेको अस्पताल त देखेको थिएन। तर घोडाको अस्पतालमा मान्छेको उपचार हुन्न भन्ने कुरा उसलाई थाहा थिएन। त्यस्तै जस्तो हामी सुनाउने मान्छेले म त घोडा हो, मैले मेरो रोग मैले हजुरहरूलाई सुनाएको, मैले लाने त मेरै अस्पताल लाने भए, अर्को अस्पताल त जान्न। त्यसैले मैले मेरो अस्पताल घोडाको अस्पताल लगे पनि हजुरहरूले आफ्नो अस्पताल चाहिँ थाहा पाउनु होला। हजुरहरूको आफ्नो रोगको जुन अस्पताल हो त्योमा त्यो ठाउँमा जानुपर्छ भन्ने हजुरले सम्झिनुपर्छ। त्यो मान्छेले बिरामी भएको गोडा भाँचिएको मान्छेलाई आफ्नो मालिकलाई घोडावाला अस्पताल लग्यो, घोडावाला अस्पतालमा मान्छेले त्यसलाई फेरि मान्छेवाला अस्पतालमा पुर्यायो। त्यस्तै जस्तो मैले पनि मेरा बुद्धि अनुसारको, मेरा चित्त अनुसारको, मेरा स्थिति अनुसारको कुरा सुनाएँ। मैले मेरै अस्पताल लान खोजेँ, घोडैवाला अस्पताल मेरो अस्पताल लान खोजेँ, यद्यपि हजुरहरूको माथिल्लो तहको स्थितिको हुनसक्छ। त्यसैले सबैजना सचेत हुनु, सबैमाथि भगवानको परिपूर्ण कृपा दृष्टि रहोस्। हजुरहरूलाई चोर नलागुन्, हुन्छ होइन? हुन्छ कि हुन्न? हजुरहरूलाई चोर नलागुन्, हजुरहरूका घोडा पनि नभाँचियोस्, हजुरहरूलाई त्यो घोडावाला अस्पताल पनि लानु नपरोस्। भगवानको परिपूर्ण कृपा दृष्टि हजुरहरूमाथि रहोस्। मलाई पनि त्यस्तै आशीर्वाद दिनु। सबैको जय होस्, सबैको मङ्गल होस्। श्रीमते नारायण।